सर्लाहीको बरहथवा घटनाबारे छानबिन गर्न 3 सदस्यीय समिति गठन। मृतकका परिवारलाई 10 लाख दिइने। राजनीतिक हस्तक्षेपले शिक्षा र स्वास्थ्य क्षेत्रमा सधैँ विवाद। जाजरकोटमा चिसोका कारण थप एक भूकम्प पीडितको मृत्यु। तराईमा शीतलहरले सकस, कठ्याङ्ग्रिँदो जाडोमा दाउरा बाँडेर झारा टार्दै सरकार। वैदेशिक रोजगारीमा जाने युवा सामाजिक सञ्जाल मार्फत पनि ठगिन थाले। साउनयता मात्रै 23 करोड रुपैयाँभन्दा बढी ठगीको उजुरी, कारबाहीमा ढिलाइले पीडित झनै समस्यामा। उत्तरी इजरायलमा हिजबुल्लाह समूहको आक्रमण, सैन्य पोस्टमा 62 रकेट प्रहार। इजरायली सेनाको आक्रमणमा गाजामा थप 162 को मृत्यु। र राष्ट्रिय भलिबल प्रतियोगिताको दोस्रो दिन प्रहरी, कर्णाली र कोशी प्रदेशको जित, लुम्बिनी र मधेसको पहिलो हार, सुदूरपश्चिम दोस्रो खेलमा पनि पराजित।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सर्लाहीको बरहथवामा एकजनाको मृत्यु भएको घटनाको छानबिन गर्न गृह मन्त्रालयले 3 सदस्यीय समिति गठन गरेको छ। मन्त्रालयले सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिमा नेपाल प्रहरीका डीआईजी सुरेन्द्र मैनाली र राष्ट्रिय अनुसन्धान विभागका निर्देशक भीमबहादुर बुढाथोकी सदस्य छन्। समितिलाई 7 दिनभित्र प्रतिवेदन बुझाउन भनिएको छ। सर्लाहीको बरहथवा नगरपालिका 5 मा प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तरोन्नति गर्ने वा नगर्ने विषयमा भएको विवादमा स्थानीय बासिन्दाले गरेको प्रदर्शनमा गोली लागेर बरहथवा 6 का जयशंकर शाहको मृत्यु भएको थियो। मृतक परिवारलाई 10 लाख रुपैयाँ दिने र छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले निर्देशन दिएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमला सहितका स्थानीय सुरक्षा अधिकारी बरहथवा पुगेर हिजो भएको घटनामा मारिएका जयशंकर शाहको परिवारसँग छलफल गरेका छन्। जिल्ला प्रशासन कार्यालयमा आज दिउँसो भएको सर्वदलीय बैठकको निर्णय अनुसार प्रमुख जिल्ला अधिकारी सहितका सुरक्षा अधिकारी बरहथवा पुगेका हुन्। उनीहरूले मृतक जयशंकरकी आमालाई भेटेर घटनाप्रति दुःख व्यक्त गरेका थिए भने सरकारले गरेको निर्णयका बारेमा जानकारी गराएका थिए। परिवारसँगको भेटपछि अहिले इलाका प्रहरी कार्यालय बरहथवामा पीडित पक्षसहित सुरक्षा निकायका अधिकारीहरूको बैठक बसिरहेको छ। सर्वदलीय बैठकले मृतकको शव व्यवस्थापन गर्ने, घटनामा प्रहरी दोषी देखिए कारवाही गर्ने, मृतकप्रति समवेदना व्यक्त गर्ने, प्रमुख जिल्ला अधिकारी सहितका सुरक्षा अधिकारीले घटनास्थलको स्थलगत निरीक्षण गर्ने निर्णय गरेको हो। अस्पतालका लागि भएको विवादले हिजो सर्लाहीको बरहथवामा झडपको रूप लियो। प्रहरीले गोली चलाउँदा एकजना युवाको ज्यान नै गयो। झडपमा मारिने ती युवा को थिए र उनको मृत्यु कसरी भयो?
सर्लाहीको बरहथवामा रहेको इलाका प्रहरी कार्यालय छेउमै छ सर्लाही होटेल। होटेल सञ्चालक बरहथवा नगरपालिका 6 का बासिन्दा 29 वर्षीय जयशंकर शाह शुक्रबार नगरपालिका अगाडि भएको प्रदर्शनमा सहभागी थिएनन्। तर सोही प्रदर्शनका कारण चलेको गोलीले उनको जीवन नै समाप्त भयो। प्रहरीको गोली लागेर सडकमा ढलेका जयशंकरको अस्पतालसँग कुनै लेनादेना पनि थिएन। प्रहरी नै भन्छ उनी प्रदर्शनमा सहभागी थिएनन्। आन्दोलन चर्किएकाले शुक्रबार बिहानै होटलको सटर उनैले बन्द गर्न लगाएका थिए। दाना उद्योगमा गई फर्किरहेका बेला प्रहरीको गोली लागेका उनी कहिल्यै नउठ्ने गरी ढले।
पुलमा हामीहरू रोकिराखेका थियो, अगाडि नबढ्नु, अगाडि उता अप्रिय घटना हुन सक्छ भने रोक्दै थियो। तर त्यो भाइ पनि त्यहीँ थियो। तर उताबाट पुलिस आएर दुईजना अनि एकजना ड्याङ्गै त्यहाँ गोली भेज यहीँनिर टाउकोमा हानिदियो गोली।
अन्त त्यहीँ लडो।
हजुर, त्यहीँ लड्यो। त्यसपछि भागाभाग भयो मान्छेहरू, हामी पनि साइड भएर एम्बुलेन्सलाई कल गरेको हो।
जो मृतक हुनुहुन्छ उहाँ एउटा बिजनेस व्यापारी हुनुहुन्छ। उहाँ के त आफ्नो काम सिध्याएर कतैबाट आफ्नो अफिसमा फर्किने क्रममा उहाँबाट आउँदा प्रहरीले उसलाई ताकेरै गोली चलाएर हत्या गरेको।
बुवा बङ्गाली शाह र आमा कलावती देवीका एक्ला छोरा थिए उनी। बङ्गलादेशमा एमबिबिएसको अध्ययन गरिरहँदा कोभिड महामारीमा उनको बुबा बङ्गाली शाहको मृत्यु भएको थियो। एमबिबिएसको पढाइ छोडेर फर्किएका उनी बुबाको व्यापार हेर्नमै व्यस्त भए। शाहका 4 दिदीबहिनी छन्। जयशंकरको मृत्युपछि प्रशासनले कर्फ्यू लगाउँदा सडक सुनसान छ भने मृतक शाहकी आमा कलावतीको रोदनले टोल शोकमग्न छ। बिरामीको अकालमा ज्यान जानबाट जोगाउन नगर अस्पताल बन्यो, तर त्यो सुरु नहुँदै एक नागरिकको व्यर्थमै ज्यान गयो। कान्तिपुर समाचारका लागि सर्लाहीबाट ओम प्रकाश ठाकुर र जितेन्द्र झा, काठमाडौँ।
स्वास्थ्य र शिक्षा क्षेत्रमा बेला बेलामा अधिकारको विषयलाई लिएर तनाव हुने गरेको छ। यसको मुख्य कारण यी क्षेत्रमा बढेको राजनैतिक हस्तक्षेप नै हो। अस्पताल विकास समिति होस् वा विद्यालय व्यवस्थापन समिति नै किन नहोस्, आफ्ना मान्छेलाई ल्याउन राजनीतिक दलहरू मरिहत्ते गर्छन्। संविधानले मौलिक हकको रूपमा व्याख्या गरेका स्वास्थ्य र शिक्षामा हुने राजनीतिक हस्तक्षेपकै कारण नागरिक अधिकारबाट वञ्चित मात्रै छैनन्, ज्यान नै गुमाउनु पर्ने अवस्था समेत देखिएको छ।
सर्लाहीको बरहथवा नगरपालिकाको नगर अस्पताललाई प्रादेशिक अस्पताल बनाउने वा नबनाउने भन्ने विषयलाई लिएर शुक्रबार भएको झडपमा एकजनाको मृत्यु नै भयो। अस्पताल कसको मातहत राख्ने भन्नेमा नगर प्रमुख र अन्य राजनीतिक दलबीच मतभेद भएपछि घटनाले उग्र रूप लिएको हो। यो त एउटा उदाहरण मात्र हो। देशभर करिब 80वटा प्रदेश अस्पताल र 100वटा नगर अस्पताल छन्। अधिकांश यस्ता अस्पतालमा अधिकार, विकास समिति लगायतका विषयलाई लिएर विवाद देखिने गरेको छ। नगर, प्रदेश वा सङ्घीय अस्पतालको विकास समितिमा बस्न राजनीतिक दलका नेता कार्यकर्ताबीच चर्को प्रतिस्पर्धा हुन्छ। उनीहरू अस्पताललाई राम्रो बनाउने भन्दा आफ्ना नातागोता र नजिकका मान्छेलाई कसरी नियुक्ति गर्ने भन्नेमै केन्द्रित हुँदा स्वास्थ्य क्षेत्रमा चरम राजनीति भित्रिरहेको हो।
त्यसमा कुनै पनि अधिकारको द्वन्द्व छैन। हामीलाई लिखित रूपमा स्थानीय तहबाट रिक्वेस्ट आएको हो, अनुरोध आएको छ कि यसलाई हामीले प्रदेश सरकारलाई नै ह्यान्डओभर गरिरहेका छौँ र तत्अनुरूप नै हामीले नियमतः नै विभिन्न प्रक्रियाहरू सञ्चालन गर्ने क्रममा नै थियौँ र यो दुःखद दुर्भाग्यपूर्ण घटना भयो।
त्यसो त शिक्षा क्षेत्रमा पनि राजनीतिक हस्तक्षेपले आक्रान्त छ। शिक्षा मन्त्रालयका अनुसार देशभर 28,000 सामुदायिक विद्यालय छन्। स्थानीय तह मातहत रहने यी विद्यालयको व्यवस्थापन समितिको पदाधिकारी चयनमा राजनीतिक दलहरूबीच हानथाप नै हुने गरेको छ। केही वर्षअघि रौतहटको जय किसान माध्यमिक विद्यालयमा व्यवस्थापन समितिको निर्वाचनको क्रममा काङ्ग्रेस र एमाले समर्थक अभिभावकबीच झडप हुँदा गोली नै चलेको थियो। बेला बेलामा अन्य विद्यालयमा पनि व्यवस्थापन समिति आफ्नो पकतमा पार्न राजनीतिक आस्थाका आधारमा अभिभावकबीच चर्को प्रतिस्पर्धा हुन्छ। यस्तो अस्वस्थ प्रतिस्पर्धा विद्यालयको शैक्षिक सुधार भन्दा पनि आफ्नो मान्छेलाई शिक्षक वा कर्मचारी बनाउनमै केन्द्रित हुने गरेको छ। यसले विद्यार्थीको शिक्षण सिकाइ र गुणस्तर खस्किँदै गएको स्वयं अभिभावक तथा शिक्षाका अधिकारी बताउँछन्।
विद्यालय व्यवस्थापन समितिको नाममा आफ्नो राजनीति रोटी सेक्ने, जुङ्गाको लडाइँ ठान्ने र समुदाय र विद्यालयमा आफ्नो वर्चस्व कायम रहोस्, साथै विद्यालयमा शिक्षकहरूलाई सरुवा गर्ने र कतिपय गैर कानुनी तरिकाले नियुक्ति गर्ने गलत प्रवृत्तिले गर्दा विद्यालय व्यवस्थापन समितिमा बस्नका लागि मारोमार हुने, पक्ष विपक्ष हुने अवस्था देखिराखेका छौँ।
सामान्य विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वा व्यवस्थापन समितिको निर्वाचनमा झडप भएका, गोली चलेका, अश्रु ग्यास चलेका, लाठी प्रहार भएका, टाउको फुटेका कुराहरू पनि दृष्टान्तहरू छन्। शिक्षकलाई म मेरो अधीनमा राख्न पाउँछु भन्ने त्यो हाबी हुने प्रकारका मनोविज्ञान जुन छ नि, त्यो दलीय चिन्तनमा आधारित त्यो कारणले प्रभाव पारेको हुन सक्छ।
राजनीतिक हस्तक्षेप भएपछि चाहिँ एक किसिमको यसको नकारात्मक प्रतिकूल असर त चाहिँ पर्छ, तर त्यहाँ नियुक्ति हुने कुरा त चाहिँ राजनीतिक नै हो। त्यहाँ राजनीतिक नियुक्ति भएर राजनीतिक पार्टीबाट आएर बिग्रिने होइन।
राजनीतिक हस्तक्षेपले शिक्षा र स्वास्थ्य क्षेत्रमै नकारात्मक प्रभाव परेको छ। अधिकार क्षेत्रको बहाना बनाएर राजनीतिक स्वार्थपूर्तिमै स्वास्थ्य र शिक्षा क्षेत्रलाई गिजोलिरहने हो भने जनता मौलिक हक प्रयोग गर्नबाट वञ्चित भइरहनेछन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू ओम प्रकाश ठाकुर, राजेश्वर पाण्डे, अमरकान्त ठाकुर र क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका छौँ, विरोध प्रदर्शन हुने बित्तिकै गोली लागेर मान्छे मर्ने स्थिति आउन नदिन को संवेदनशील हुनुपर्ला?
राज्य नै एकदम गम्भीर हुनुपर्छ।
गोली हान्नुभन्दा फलाने हरेक चुनौतीहरू अपनाउनु पर्ने हुन्छ।
सरकारले नै सबै कुरा गर्छ भन्ने पनि छैन, हामी सरकारमै पुरै निर्भरता भएर पनि हुँदैन।
अहिले सरकारले गम्भीर भएर युवालाई रोजगारीहरू सिर्जना गरिदियो भने भोलिको दिनमा यस्तो कुराहरू अझै सिर्जना हुँदैन।
राज्यले त जनताको सुरक्षा दिनुपर्ने, उल्टा उनीहरूले चाहिँ मार्न थालेपछि के गर्नु?
पुलिस प्रशासनलाई संवेदनशील हुन धेरै नै अति नै आवश्यक छ।
वार्ताको टेबलमा बोलाएर दुई पक्षबीच सहमति गराएको भए कसैको आमाले आफ्नो छोरा गुमाउनु पर्थेन कि।
नीतिगत रूपमा राज्यले आफ्ना मातहतका निकायहरूलाई प्रशिक्षित गर्नु पर्यो।
विरोध गर्ने मान्छेहरू पनि हैन धेरै आतंक तरिकाले गर्नु भएन, शान्तिपूर्ण तरिकाले गर्नु पर्यो।
आफ्नो जनतालाई कसरी संरक्षण कसरी गर्नुपर्छ भनेर गृहमन्त्री लगायतका गृह मन्त्रालय लगायतकालाई सबैले यसमा संवेदनशील हुनुपर्छ।
प्रदर्शनकारीलाई धेरै संवेदनशील हुन आवश्यक छ।
सर्वप्रथम त यो प्रहरी प्रशासनले चाहिँ संयमता अपनाउनुपर्छ।
प्रहरीभन्दा सबभन्दा दोषी त राज्य गृहमन्त्रीहरू, माथि आएर सत्तामा बस्ने व्यक्तिहरू नै दोषी हुन्।
संवेदनशीलता हाम्रो देशमा सरकार पनि हुन पर्यो, आम जनता पनि हुन पर्यो।
देशको अहिले प्रधानमन्त्री जुन हुनुहुन्छ उहाँलाई संवेदनशील हुनुपर्छ।
सरकार संवेदनशील हुनुपर्छ, गृहमन्त्री संवेदनशील हुनुपर्छ।
गोली चलाइहाल्नुपर्ने स्थिति थियो कि थिएन त्यो त नेपाल सरकारले बुझ्नुपर्ने स्थिति हो।
गोली चलाउने अवस्था छ कि छैन, त्यो अवस्था कस्तो छ, अरू नै कुनै परिस्थितिले अरू नै कुनै प्रक्रियाहरूले पनि न्यूनीकरण हुन्छ कि भन्ने कुराहरू चाहिँ बुझ्न जरुरी छ।
त्यो त राज्य हुनुपर्छ, किनभने राज्य त अभिभावक हो नि हाम्रो।
विरोध प्रदर्शन नियन्त्रणका लागि प्रहरीले गोली चलाउनुको विकल्प किन भेटिँदैन? हामी विज्ञबाटै जवाब खोज्ने प्रयास गर्दैछौँ। थप विनयबाट।
पुस 13 गते ललितपुरको बालकुमारीमा कोरियाली भाषा परीक्षा दिन पाउनुपर्ने माग गर्दै भएको प्रदर्शनका क्रममा प्रहरीसँगको झडपमा दुईजनाको मृत्यु भयो। एक साता नपुग्दै सर्लाहीको बरहथवामा अस्पतालको विवादमा प्रहरीले स्थिति नियन्त्रणमा लिन भन्दै चलाएको गोली लागेर एकजनाको ज्यान गयो। यस्ता प्रदर्शनमा मानवीय क्षति हुने गरी किन चल्छ गोली? भिड किन उत्तेजक हुन्छ? प्रहरीले किन गोलीको विकल्प देख्दैन? यस्तै विषयमा कुरा गर्न आज हामीले नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक देवेन्द्र सुवेदीलाई स्टुडियोमा निम्त्याएका छौँ। यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
Thank you Vinayji, thank you.
पुस 13 गते ललितपुरको बालकुमारीमा भएको झडपमा दुईजनाको ज्यान गयो। हिजो मात्रै सर्लाहीको बरहथवामा एकजनाको मृत्यु भयो। दुवै घटनामा प्रहरीले गोली चलाएर मृत्यु भयो। प्रहरीले गोली चलाउने बाध्यता किन आइपर्छ? यहीबाट सुरु गरौँ।
यो अत्यन्तै गम्भीर विषय हो। जस्तोसुकै परिस्थितिमा पनि नागरिकहरूको ज्यान जानु भनेको एउटा दुखद पक्ष हो, चाहे त्यो आम नागरिकको पक्षमा होस् वा राज्यकै पक्षमा पनि। तर यसको कारणहरू कसरी हुन् भन्ने हेर्न जरुरी हुन्छ। अहिले जुन दुईटा घटनाको तपाईँले मेन्सन गर्नुभयो, यो दुवै घटना कुनै सुनियोजित प्रकारको विरोध प्रदर्शनहरूको सिलसिलामा लामो समयदेखि तयारी गरेर भएको जस्तो पोलिटिकल आन्दोलनहरू हुन्छ, त्योभन्दा पनि इन्स्ट्यान्टली परिस्थिति बिग्रिएर भएको घटनाहरू देखिन्छ। वेयरएज दुवैको कज फरक फरक पनि छ। अब कुनै पनि प्रोटेस्ट कति बेला अराजक हुन्छ भन्ने कुराको कुनै त्यस्तो निर्क्योल गर्न सकिने विषय हुँदैन।
त्यो जुन बेला पनि अराजक भइदिन सक्छ त्यो घटना।
कुनै पनि बेला त्यो मब भन्नाले दङ्गामा परिणत हुन सक्छ, कुनै पनि बेलामा तपाईँको एनार्कीमा परिणत हुन सक्छ र कुनै पनि बेलामा त्यसले पुर्याउने जुन क्षति छ त्यो क्षति अत्यन्तै गम्भीर हुन सक्छ। र जुन चाहिँ तैनात प्रहरी हुन्छ उसको अगाडि त्यो परिस्थिति यति छिटो बिग्रिएर जान्छ कि त्यसलाई सम्हाल्ने जिम्मेवारी पनि जवाफदेही पनि उसकै हुन्छ। अब कस्तो परिस्थिति कसरी विकास भयो र कसरी गयो भन्ने कुराले कसरी नियन्त्रण गर्न कोसिस गर्यो भन्ने कुरालाई निर्धारण गर्ने भएको हुनाले मलाई लाग्छ यो दुईटा परिस्थिति जुन विकसित हुन्छ, एउटा सामान्य प्रोटेस्ट गरिराखेको भिड अकस्मात तपाईँको विदिन नो टाइम जब अराजक हुन पुग्छ, त्यसले चाहिँ बढी क्षति गर्ने प्रकारको स्थितिमा यस्तो प्रकारको घटनाहरू हुन सक्छ भन्ने यो देखिन्छ। र अर्को तपाईँले हेर्नुभयो भने हाम्रो कल्चर जुन छ, संस्कृति अत्यन्तै अराजक हुँदै गएको छ। त्यो आजको मात्रै परिस्थिति होइन। हाम्रो समाजमा वा देशमा जसरी भायोलेन्सलाई, हिंसालाई स्थापित गरियो, हिंसाको माध्यमबाट नै सबै चिज प्राप्त गर्न सकिन्छ भन्ने कल्चरमा त्यो इनहेरेन्ट भइसकेको छ। त्यसले गर्दा कुनै पनि प्रोटेस्टहरू इमिडिएटली तपाईँको अराजक हुन पुग्छ।
ठिक छ, यसका विभिन्न पाटाहरू हुन सक्छन्, तर प्रहरीले गोली चलाउनु पर्ने बाध्यता चाहिँ कस्तो अवस्थामा आइपुग्छ?
त त्यो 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 मैले भने जस्तो मबमा जब परिणत हुन्छ, अब यो ठिक दुईटा स्थितिहरू कस्तो छ त्यो हेर्दाखेरि त्यसलाई विश्लेषण गर्न सकिन्छ। क्राउड मात्रै हो, प्रोटेस्ट मात्रै हो, पिसफुल छ भने त्यो स्थितिमा भएको घटना हो कि होइन, वा एब्रप्टली तपाईँको सिचुएसन एकदमै एक्सट्रिम भएर गयो जहाँ तपाईँले कुनै प्रकारको फोर्स बल प्रयोग गर्नु भएन भने त्यसको नतिजा गम्भीर क्षति हुन सक्ने अवस्था भएको अवस्थामा, र दोस्रो पुलिसले आफैलाई डिफेन्ड गर्नुपर्ने हुन सक्छ, राइट टु प्रोटेक्ट। त्यो अवस्थाहरूमा यस्तो घटनाहरूलाई हेर्दाखेरि बढी चाहिँ जस्टिफाएबल त नभनौँ, तर एउटा सामान्यत विनयजी के हुन्छ भने एभ्री दिन त गोली चलेको छैन नि त, पुलिसले सडकमा गोली पड्काउँदै हिँडे त होइन। कुनै घटना विशेष, परिस्थिति विशेष, र कतिवटा प्रोटेस्ट भयो केही समय अगाडि काठमाडौँमा पनि ठुल्ठुलो प्रदर्शनहरू भएको थियो, त्यहाँ त एउटा पनि चलेको सुनिएन। त यसको मतलब के भने कुनै परिस्थिति नपरेर जुन परिस्थिति एक्सट्रिम सिचुएसनमा पुगेको जस्तो अवस्था नभएर गोली चाहिँ चलेको हुँदैन। अब त्यसबाट जे परिणाम निस्कन्छ त्यो परिणाम चाहिँ दुखदायी हो। तर यदि त्यो टाइममा बल प्रयोग गरेर प्रहरीले काम गरेन भने त्यसको नतिजा या त तपाईँको आगजनीमा जान्छ
ठिक छ, हरेक प्रदर्शनमा गोली चल्दैन भन्नुभयो यहाँले, तर प्रहरीले घोडाभन्दा मुनि गोली चलाउनु पर्ने भन्ने कुरा मान्यता छ, तर प्रहरीले टाउको देख्छ र छाती देख्छ,
हो, राइट, त्यो गलत हो। एउटा कुरो के हुन्छ भने भिड नियन्त्रण भनेको अथवा दङ्गा नियन्त्रण भनेको सिमुलेसन होइन, त्यहाँ तैँले यो रोल गर्ने त्यो नाटक खेलेको होइन। तपाईँको कुनै मान्छे जुन चाहिँ प्रोटेस्टमा छ भनौँ न, अनि मबमा छ अथवा त्यस्तो क्रियाकलाप गरिरहेछ, त्यो मान्छे मोबाइल हुन्छ, डाइनामिक हुन्छ। त्यो डाइनामिक सिचुएसनमा एक्ट गर्दाखेरि मान्छे भागिरहेको हुनसक्छ। फायर गरेको यदि घुँडामुनिको लागि नै फायर गरेको हो भने पनि मान्छे बसिदियो भने, दौड्दाखेरि निहुरिदियो भने त्यो त विभिन्न प्रकारको पोस्चर हुनसक्छ, त्यसले डिटर्मिन गर्छ। तर स्टिल त्यो पनि अझ जाँचको विषय पनि हो त्यो एउटा। त तपाईँले भनेको स्वाभाविकै हो, स्वाभाविक हो, तर मान्छे यो सिमुलेसन पनि हुँदैन, त्यसले गर्दाखेरि यो अवस्था
भनेपछि टाउको र छातीमा गोली ठोक्नु गलत हो।
गलत हो। तर त्यो नियतवश ठोकिएको हुँदैन, नियतवश ठोकिएको हुँदैन। र कतिपय घटनाहरू एक्सिडेन्टल पनि हुन्छ। तपाईँले पुलिस पनि मुभमा हुन्छ नि त, मोसनमा हुन्छ, र त्यो जुन भिड छ त्यो पनि मोसनमा हुन्छ। स्ट्याटिक अवस्थामा त्यस्तो उहरू भएको हुँदैन। त मोसनमा हुँदाखेरि कुनै पनि चिज कहाँ लाग्न सक्छ भन्ने कुराको ठेगान चाहिँ हुँदैन। तर दुर्भाग्यको कुरो यो चिजहरू चाहिँ प्रायःजसो अब तपाईँको लिगल्ली जुन नभनिएको ठाउँहरूमा हुनु चाहिँ त्यो चाहिँ दुःखदायी हो। र मोस्ट प्रोबेबली
ठिक छ, ठिक छ। जब कुनै घटना हुन्छ, मान्छे मारिन्छ, मान्छे मारिसकेपछि एउटा छानबिन समिति गठन हुन्छ। सरकारले आफ्नो कमजोरी लुकाउनलाई यस्ता छानबिन समिति गठन गरेको भन्ने टिका टिप्पणी पनि सुनिन्छ। अर्को कुनै उपाय हुन सक्दैन गोली चलाउनु बाहेकको विकल्प, वा यसलाई कसरी संयमता अपनाउनु पर्ने हो कि? यहाँलाई के लाग्छ?
अब यो परिस्थिति जन्य भनेर मैले जुन भने, घटना कसरी विकसित भयो भन्ने कुरा एउटा महत्त्वपूर्ण हुन्छ। अब दोस्रो, हामीले जुन इक्विपमेन्टहरू अथवा जुन चाहिँ भिड नियन्त्रणको साधनहरू प्रहरीलाई दिएको छ, त्यो साधनको पनि त रिभ्यू भएको छैन नि त। त्यसको रिभिजन हुनु पर्यो, त्यसको एभाइबिलिटी हुनु पर्यो, तपाईँको जति बेला त्यो साधनहरूको युज गर्ने अवस्था छ कि छैन भन्ने हुनु पर्यो। एभाइबिलिटी नभएको अवस्थामा त उसँग भएको के साधन छ त्यो युज गर्छ। अभाइलेबल छ भने अर्को प्रकारको सामान, नन लेथल सामानहरू युज गर्ला।
तर त्यो नन लेथल सामानहरू गभर्मेन्टले प्रोभाइड गरिरहेको छ कि छैन त, त्यो पनि त प्रश्न छ। उसले त कन्ट्रोल गर्नै पर्छ, उसको लिगल दायित्व हो। कन्ट्रोल गरेन भने पनि त हामीले उसलाई एकाउन्टेबल बनाउँछौँ नि त। या त उसको रहरको कुरो मात्रै छैन नि त। ऊ त्यहाँ बसेको छ, उसको उपस्थितिमा कुनै मान्छेको घर जलिएला, कुनै मान्छेको गाडी जलिएला, अझ झन्डा भएको गाडी जलिएला, त्यो रोक्ने दायित्व त फेरि पुलिसकै हो नि त। त त्यो परिस्थितिमा उसले त्यो चिजलाई प्रोटेक्ट गर्ने जिम्मेवारी बढी भएको हुनाले आफूसँग उपलब्ध साधन युज गर्छ। यदि त्यसको सट्टामा हामीले राम्रो प्रकारको वेल सोफिस्टिकेटेड नन लेथल वेपनहरू प्रोभाइड गऱ्यौँ, तर त्यसले साथसाथै who will guard the guards भन्छ नि, जो त्यहाँ गार्डिङ गर्न गएको छ, प्रोटेक्सन गर्न गएको छ, त्यसको पनि त गार्ड हुनु पर्यो नि त।
ठिक छ, प्रदर्शनहरू नियन्त्रणमा लिने क्रममा सिडिओको भूमिका र सुरक्षा प्रमुखहरूको भूमिका कहाँ कहाँनिर के के हुन्छ?
यो त स्वाभाविकै छ, तपाईँको सिडिओ र उसको जोइन्ट रेस्पोन्सिबिलिटी हुन्छ। अझ विशेष गरी परिस्थितिहरू यदि लामो खालको परिस्थिति छ भने त सिडिओ समिति हुन्छ जिल्लामा, जसले त्यो कुराको एसेसमेन्ट गर्छ कि के हुनसक्छ र कस्तो प्रकारको बल प्रयोगको अवस्था हुनसक्छ वा नियन्त्रणका विधि के हुनसक्छ भनेर डिसाइड गर्छ। सो एकाउन्टेबिलिटी त उनीहरूको कम्प्लिटली त्यहाँनिर नै इस्टाब्लिस हुन्छ। तर त्यति भन्दा भन्दै पनि परिस्थिति के हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। कस्तो प्रकारको परिस्थिति, मैले भने त एभ्रिडे त गोली चलेर हिँड्दैन नि त। भए त मेलामा पनि गोली चल्यो भन्थ्यो होला, त्यहाँ पनि गोली चल्यो होला। र दोस्रो के भने हामी कहाँ किन हुन्छ त यति घटना भने हरेक चिजको पछाडि हेर्नुहोस्, कज हेर्नुहोस्। अस्तिको कजको पछाडि त पुलिसको हात होइन नि त। अनइम्प्लोइमेन्टको कारणले जेनेरेट भएको सिचुएसनको जिम्मा कसले लिने त? त्यसलाई पुलिसले बोकाइदिएर त भएन। अथवा त्यहाँ सर्लाहीमा जुन घटना भयो त्यसमा हस्पिटलको पोलिटिकल केही डिबेटबाट उत्पन्न भएको परिस्थिति, त्यो त पुलिसले जिम्मा लिन सक्दैन। त त्यसको कज पछिको इफेक्ट के,
भनेपछि सर्लाहीको घटनामा प्रहरीले जुन गोली चलायो त्यो घटना एकदमै सही हो जस्तो लाग्छ।
त्यो हामीले के होइन सही त म तपाईँको घटना कुन परिस्थितिमा भयो भन्ने कुरा आफ्नो ठाउँमा छ, कसरी त्यो विकसित भयो, कुन अवस्थामा गोली पड्कियो भन्ने कुरा त अत्यन्तै महत्त्वपूर्ण छ नि त। त ठिक त कुनै पनि नागरिक मारेको घटना ठिक होइन, तर त्यसको कज के त, के कारणले हुन गयो त्यो पनि त महत्त्वपूर्ण छ।
ठिक छ, आन्दोलनमा कसैको ज्यान जानबाट रोक्न सरकारले भनौँ वा अझ गृह मन्त्रालयले के गर्न सक्नुपर्छ वा पर्छ?
र साथसाथै धेरैवटा कुराहरू छन्।
बुदागत रूपमा छोटो रूपमा बताइदिनुहोस् न।
अब गृह मन्त्रालयले नीतिगत रूपमा यो अहिले जुन देखिरहेको छु म तपाईँको हरेक घटनाहरूमा पुलिसलाई सस्पेन्ड गरिरहेको देखिरहेको छु, त्यो होला पब्लिकको सेन्टिमेन्ट पेसिफाई गर्नलाई होला, तर पुलिसको प्रोटेक्सन गर्ने काम पनि त गभर्मेन्टको होला नि त। इन्स्ट्रुमेन्ट त पुलिस हो नि त। तपाईँको आज हरेक घटनामा उसको दायित्व, भिड नियन्त्रण गर्ने दायित्व, हुलदङ्गा नियन्त्रण गर्ने दायित्व त छ नि त। त्यो दायित्व त दिएको दायित्वलाई फेरि त्यसमाथि कसले हो प्रोटेक्सन गरिदिने? सरकारले त होला। तपाईँको आज पनि हरेक घटनामा त्यो दायित्व पनि पुरा गर्नु छ र तपाईँको त्यो कारणले पेनलाइज पनि हुनु छ भने भोलि पुलिसले एक्सन गरेन भने के हुन्छ? मैले भने फेरि पनि भने कल्चर हाम्रो अराजक भइसकेको छ। त्यो के भन्छ इन्भेटेड भन्छ नि, त्यो तपाईँको समाहित भइसकेको छ। यस्तो घटनाहरू एउटा मात्रै हुँदैन। त त्यो अवस्थामा गभर्मेन्टले गर्ने भनेको नन लेथल वेपनहरू प्रोभाइड गर्नु पर्यो, जसले उनीहरूलाई बढीभन्दा बढी सक्षम बनाओस्। अल्टिमेट साधनलाई मात्रै युज गर्ने अवस्थामा राखिदिन भएन। पुलिससँग त्यो छ कि छैन हेर्नु पर्यो। त्यसको साथसाथै तपाईँको न्यायिक आयोग मात्रै गठन गरेर त समस्या समाधान त हुँदैन होला। एउटा गठन गर्यो फेरि अर्को कतिवटा न्यायिक आयोग गठन गर्दै जानुहुन्छ। र पुलिसले गर्ने पार्ट के हो भने तिनवटा कुरा म भन्छु पुलिसको पार्टमा, फेरि पनि एम्फासाइज गर्न चाहन्छु, ट्रेनिङ, ट्रेनिङ एन्ड ट्रेनिङ। कतै न कतै तपाईँले अघि जुन कुरा उठाउनु भयो त्यहाँनिर ट्रेनिङको पार्टमा हाम्रो कतै न कतै फोकस ट्रेनिङको पार्टमा कम भएको हो कि, र पुलिसको मल्टिपल दायित्वहरू छ। आज यहाँनिर भिड नियन्त्रण गरिरहेछ, भोलि गएर तपाईँको त्यो मान्छे अर्को काममा इन्भल्भ भइरहन्छ, अर्को काममा। पिस अफिसरको रोलदेखि लिएर तपाईँको एउटा कम्बाटान्टको रोलसम्म, सोल्जरको हान्ने रोलसम्म एउटै पुलिसले गरिरहन्छ। त हाम्रो त्यो समस्या जुन छ त्यसको निराकरण भनेको यो गभर्मेन्टको पार्टबाट हुनु पर्यो र गभर्मेन्टले अलिकति ल इन्फोर्समेन्टको मान्छेहरूलाई किन प्रोटेक्ट गर्ने भन्ने कुरोमा चाहिँ गभर्मेन्ट दह्रोसँग उभिन सक्नुपर्छ र तपाईँको यो एनआरकीको कल्चरलाई घटाउनुपर्छ।
हस्,
तर यसको कजहरू बेग्लै छ र फेरि पनि फर्केर हेऱ्यो भने पोलिटिकल कजहरूमाथि इभ्यालुएट गर्ने कि नगर्ने।
हस् हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you Vinayji, thank you very much.
उनी थिए नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक देवेन्द्र सुवेदी। यो घटनाहरू भइराख्दा, प्रदर्शनहरू भइराख्दा प्रहरीले गोली चलाएर मृत्यु हुनेको घटनाहरू हामीले लगातार सुन्दै आएका छौँ। तर गृह मन्त्रालयको नेतृत्व हाँकिरहेका गृहमन्त्री नारायण काजी श्रेष्ठ भने ध्यान शिविरहरूमा व्यस्त भइरहेका छन्। आज मात्रै प्रहरी प्रशिक्षण प्रतिष्ठानमा पुगेर ध्यान शिविरको उद्घाटन गरेका छन्। प्रहरीले ध्यान शिविर गर्दाखेरि खास कारण चाहिँ के हो भने कुनै पनि निर्णय लिँदाखेरि शान्तिपूर्वक ठन्डा दिमागले निर्णय लिनुपर्ने हुन्छ। तर प्रहरीले अन्धाधुन्द गोली प्रहार गरेर मान्छे मारेको घटनाहरू सुनिँदै आएको छ। यस लगायतका प्रसङ्गबारे हामीले कुराकानी गर्ने नै छौँ र चिसोले जनजीवन कष्टकर भएको र कोभिड-19 को सब भेरिएन्ट भेटिएको लगायतका समाचारहरू हामीसँग हुने नै छन्।
ब्रेकपछि पुनः स्वागत छ। जाजरकोटमा चिसोका कारण थप एक भूकम्प पीडितको मृत्यु भएको छ। बारेकोट गाउँपालिका 4 का 68 वर्षीय लालबहादुर रावतको मृत्यु भएको हो। रावत दीर्घरोगी भएको बारेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले बताए। कार्तिक 17 गतेको भूकम्पपछि उनी त्रिपालमा बस्दै आएका थिए। त्रिपालमा रात काट्नु पर्दा उनको स्वास्थ्य बिग्रिँदै गएको र गैराती मृत्यु भएको अध्यक्ष गिरीले जानकारी दिए। यससँगै जाजरकोट भूकम्प यता चिसोले ज्यान गुमाउनेको संख्या 37 पुगेको छ। जाजरकोटमा 31 र रुकुम पश्चिममा 6 जनाको मृत्यु भएको हो। भूकम्पको 2 महिना बित्दा पनि जाजरकोट भूकम्पका अधिकांश पीडित त्रिपालमै छन्। जाजरकोट र बझाङ भूकम्पबाट 5 जिल्लाका 68,000 प्रभावित भएकामा 42,000ले अझै अस्थायी आवास नपाएको विपद व्यवस्थापन प्राधिकरणको तथ्याङ्क छ। पश्चिम तराईका जिल्लामा शीतलहरका कारण बिहान र बेलुकी अत्यधिक चिसो बढेर जनजीवन प्रभावित भएको छ। जिल्ला विपद व्यवस्थापन समितिले सहरी क्षेत्रमा दाउरा वितरण गरेर आगो ताप्ने व्यवस्था मिलाइए पनि गाउँघरका नागरिकले यो सुविधा पनि पाएका छैनन्। विपद व्यवस्थापन समितिले जिल्लाका 1,50,000 भन्दा बढी नागरिक शीतलहरसँगै बढेको चिसोबाट प्रभावित हुने प्रक्षेपण गरेको छ।
पश्चिम तराईका जिल्लाहरूमा यसपटक ढिलो गरी चिसो सुरु भएको छ। चिसो सुरु भएसँगै यहाँको स्थानीय गृह प्रशासन र विपद व्यवस्थापन समितिले बजारका ठाउँ ठाउँमा आगो बाल्ने व्यवस्था मिलाएको छ। अस्पताल, चारबाहिनी मोड, वृद्ध आश्रम लगायत सार्वजनिक स्थलहरूमा दाउरा थुपारिएका छन्, जहाँ लकलक काँपिरहेका मानिसहरू आगो बालेर तापिरहेको भेटिन्छन्।
काम दामलाई सरकार देते नहीं है, के होगा हजुर? ठन्डी लाग्छन् बड्डा आदमी।
मौसम काफ़ी ठंडा है, जिसकी वजह से साथियों को दिक्कत हो रही है। और जो यहाँ की मैनेजमेंट है, जो ये ग्रुप है, ये काफ़ी अच्छा काम कर रहा है कि ठंड में लोगों की देखभाल कर रहा है, खिदमत कर रहा है कि लोगों को ठंड से बचाया जा सके, उसके लिए लकड़ी का ईंधन का इंतज़ाम कर रही है।
कर्णाली प्रदेशका उत्तरी पहाडी जिल्लामा तापक्रम घटेर -3मा झरेकै बेला नेपालगञ्जमा शनिबार बिहानसम्म 9 डिग्री सेल्सियस तापक्रम देखिन्थ्यो। म यो दृश्य देखाउन नेपालगञ्जबाट भारत जाने प्रमुख नाकासम्म पुगेँ। यहाँबाट आउने जाने भारतीय हुन् या नेपाली, सबैलाई जाडोले असर पारेको छ। सहरी क्षेत्रमा विपद व्यवस्थापन र गृह प्रशासनले आगो बाल्ने व्यवस्था गरे पनि ग्रामीण क्षेत्रमा भने पुग्न सकेको छैन। जिल्लाको अधिकांश भाग यो सुविधाबाट वञ्चित भएको छ।
अब घर गाउँमा पनि चिसो भइरहेकै छ, मान्छे पनि बाहिर निकाल्न सक्दैन कि अब चिसो बच्चा सानो सानो छ, कोहीले बाहिर जानु सक्दैन।
ठंड ज़्यादा हो रही है, जो बुजुर्ग है यहाँ के उन्हें दिक्कत हो रही है ज़्यादा।
बाँकेको विपद व्यवस्थापन समितिले यो शीतलहरबाट 1,76,000 मानिस प्रभावित हुने आकलन गरेको छ र त्यही अनुरूप समितिले स्थानीय तहहरूलाई अर्थात् स्थानीय सरकारहरूलाई तयारी गर्न र जाडोबाट प्रभावित मानिसहरूलाई सुरक्षा दिन या न्यानो प्रदान गर्न आग्रह पनि गरेको छ।
तापक्रम घट्दै जाँदा हामी कम्बल पनि वितरण गर्छौँ। हामीले सरकारवाला निकाय, रेड क्रस, अरू गैर सरकारी क्षेत्र र स्थानीय सरकारलाई पनि अब तातोको प्रबन्ध मिलाउनको लागि अगाडि बढ्नुपर्छ भनेर हामीले लिखित रूपमा अनुरोध पनि गरेको अवस्था छ।
सबै तहलाई चाहिँ त्यो जिम्मेवारी भएको भएर स्थानीय तहले पनि आफआफ्नो क्षेत्रमा न्यानो कपडा वितरण, सामूहिक दाउरा वितरण गर्ने कुराहरू र लक्षित समूहलाई केन्द्रित गरेर आफ्ना योजना बनाउनु पर्छ र त्यसमा चाहिँ अहिले अलि ढिला भइसक्यो।
तर व्यवस्थापन समितिको आग्रहलाई स्थानीय तहले गम्भीरताका साथ लिएका छैनन्। यस्तो अवस्थामा गृह प्रशासनले सुरु गरेको यो दाउरा वितरण कार्यक्रमले उनीहरूलाई दबाव सिर्जना गर्ने अपेक्षा सरकारी अधिकारीहरूले गरेका छन्। तर त्यसलाई स्थानीय तहका जनप्रतिनिधिहरूले कसरी लिने हुन् यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जेसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि सीट बाँडफाट गर्न सत्ता साझेदार दलको बैठक बसिरहेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठक प्रमुख दलले बढी सीटमा दाबी गरेपछि निष्कर्षमा भने पुग्न सकेको छैन। काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा बीच कुरा मिल्न बाँकी रहेको नेताहरूले बताएका छन्। सकेसम्म आजै रातिसम्म बाँडफाट टुङ्गो लगाउने नेताहरूको भनाइ छ। अब शनिबारको स्वास्थ्य सल्लाह। अमेरिका, भारत लगायत देशमा पछिल्लो समय कोभिडको नयाँ सब भेरिएन्ट JN.1 को संक्रमण फैलिएको छ। नेपालमा यो सब भेरिएन्ट हालसम्म पुष्टि भएको छैन। स्वास्थ्य मन्त्रालयले भने जनस्वास्थ्यका मापदण्ड अपनाउन अपिल गरिसकेको छ। यो सब भेरिएन्ट कस्तो हो, नेपालमा यसको जोखिम कस्तो र सावधानी कसरी अपनाउने भनेर संक्रामक रोग विशेषज्ञ डाक्टर प्रभात अधिकारीलाई सहकर्मी कृपाल गौतमले सोधेका छन्।
पछिल्लो समय भारत जस्तो देशहरूमा देखिरहेको जुन नयाँ भेरिएन्टको कुरा गरिएको छ, यो चाहिँ JN.1 भन्ने सब भेरिएन्ट हो। यो चाहिँ ओमिक्रोनकै एउटा प्रजाति अथवा सब भेरिएन्टको रूपमा लिएको छ र अहिले चाहिँ विभिन्न ठाउँहरूमा जस्तो कि इन्डियामा पिकअप लिइरहेछ, अमेरिकामा, युरोपमा, इभन चाइनामा चाहिँ यो भेरिएन्ट चाहिँ एक हिसाबले बढ्दै गइरहेको छ, मेन डोमिनेन्ट भेरिएन्टको रूपमा आइरहेको छ।
JN.1 जुन अहिले यो नयाँ सब भेरिएन्ट छ ओमिक्रोनको, त्यो अहिलेसम्म नेपालमा देखिया छैन, तर नेपालमा चाहिँ कस्तो अवस्थामा देखिन सक्छ, सम्भावना कतिको छ?
जहिले पनि नेपालभित्रैबाट भेरिएन्ट आउनुभन्दा पनि बाहिरबाट नेपालमा आएको भेटिएको छ अहिलेसम्मको डेटा हेर्दाखेरि। र युजली हाम्रो नेपालमा चाहिँ इन्डियामा आइसकेपछि त्यसको 2 हप्तादेखि 1 महिनाभित्रमा नेपालमा त्यो आएको देखिएको छ। र अहिले हामीले अनुमान गर्न सकिन्छ अहिले इन्डियाको साउदर्न स्टेट्सहरूमा यो देखिएको छ। केही समयमा केही हप्तामा चाहिँ मेबी हाम्रो ठ्याक्क बोर्डर जोडिएको स्टेट्सहरू, बिहार लगाएको त्यो स्टेट्सहरूमा सायद यो खालको सब भेरिएन्ट देखिएला। त्यसपछि अल्टिमेटली नेपालमा पनि त्यो देखिने अनुमान गरिएको छ।
अहिले हामीले यो ओमिक्रोनको सब भेरिएन्टको कुरा गरिरहँदाखेरि चाहिँ यो चाहिँ घातक कतिको छ?
अहिलेसम्मको डेटा हेर्दाखेरि चाहिँ यो त्यस्तो आत्तिहाल्नुपर्ने सेकेन्ड वेभ अथवा डेल्टामा जुन घातकपना थियो, जस्तो कि मान्छेलाई इन्फेक्सन हुने बित्तिकै धेरै जसो मान्छेलाई चाहिँ निमोनिया हुन्थ्यो, त्यसपछि अक्सिजन चाहिन्थ्यो, इभन हस्पिटल जानु पर्थ्यो, इभन डेथ पनि हुन्थ्यो। त्यो किसिमको घातकपना चाहिँ यसमा देखिएको छैन। तर त्यसपछि जुन हाम्रो ओमिक्रोनहरू आयो त्यसमा चाहिँ घातकपना कम थियो, तर एकदमै चाँडो फैलिन्थ्यो र त्यसले गर्दाखेरि पनि कतिपय मान्छेहरू चाहिँ हस्पिटल जानु पर्थ्यो, स्पेसली दीर्घरोगीहरू, वृद्ध वृद्धाहरू अथवा चाहिँ बच्चा बच्चीहरू अथवा प्रेग्नेन्ट मदर्सहरू, उहाँहरूलाई चाहिँ अलिकति बढी किसिमको सिभियर गर्थ्यो। त्यसै कारणले हाम्रो अनुमान के छ भने पहिला देखेको ओमिक्रोनको सब भेरिएन्ट जस्तै यो एक लेभलको नेपालमा आउन सक्छ, आएपछि धेरै मान्छेलाई चाहिँ सङ्क्रमण गर्न सक्छ, तर सङ्क्रमण गर्दैमा सबै मान्छेलाई हताहत गर्छ अथवा अक्सिजन चाहिन्छ हस्पिटल जानुपर्छ नहुन पनि सक्छ।
हामीले हुन त 3-4 वटा लहर देखिसक्यौँ कोभिडको, अब अहिले पनि फेरि छिमेकी मुलुकहरू लगायतका मुलुकहरूमा चाहिँ यो देखिन थालेको छ। यस्तोमा चाहिँ अब आम मान्छेले, सर्वसाधारणले चाहिँ कस्तो सतर्कता र सावधानी अपनाउन जरुरी देख्नुहुन्छ?
हामीले चाहिँ भिडभाड एकदमै कम गर्नु पर्यो अनि आफूले बस्ने कोठामा चाहिँ सकिन्छ भने भेन्टिलेसन अथवा चाहिँ हावाको चहल पहल राम्रोसँग हुनु पर्यो अनि बाहिर हिँड्दाखेरि अथवा भिडभाडमा जाँदाखेरि चाहिँ मास्कको अनिवार्य प्रयोग गर्नु पर्यो र आफ्नो सरसफाइ, हातको सरसफाइ सेनिटाइजरको प्रयोग गरेर अथवा साबुन पानीको प्रयोग गरेर त्यो सेनिटाइजरमा फोकस गर्नु पर्यो। र तेस्रो कुरा भनेको चाहिँ सकिन्छ भने भ्याक्सिन लगाउनु पर्यो, यदि भ्याक्सिन एभाइलेबल छ भने भ्याक्सिन लगाउनु पर्यो। र तेस्रो कुरा भनेको चाहिँ अहिले चाहिँ कोभिड जुन हिसाबले आउन सक्छ अथवा फैलिरहेको छ त्यही किसिमले अरू रेस्पिरेटरी भाइरसहरू जस्तै इन्फ्लुएन्जा लगायतको अरू रेस्पिरेटरी भाइरसहरू पनि फैलिरहेको नै छ। इन्फ्लुएन्जाको पनि ट्रिटमेन्ट छ, कोभिडको नि एक लेभलको ट्रिटमेन्ट छ। त्यसै कारणले हामीलाई यदि रुवाखोकी लाग्यो भने त्यसलाई चाहिँ एटलिस्ट चेक चाहिँ गर्नु पऱ्यो। चेक गरेपछि त्यो कोभिड हो कि इन्फ्लुएन्जा हो कि त्यो थाहा हुन्छ, सकिन्छ भने ट्रिटमेन्ट पनि हुन्छ। र एटलिस्ट इन्फेक्सन भइसकेको मान्छेलाई चाहिँ हामीले आइसोलेसन गरेर राख्यो भने उहाँबाट अरूलाई सर्दैन।
अर्थ र विकास।
नेपालबाट दैनिक 2000 भन्दा बढी युवा वैदेशिक रोजगारीमा जाने गरेका छन्। हजारौं युवा रोजगारीका लागि उपयुक्त अवसरको खोजीमा भौतारी रहेका हुन्छन्। सँगै यस्ता बेरोजगार युवा ठग्ने गिरोह पनि सक्रिय छन्। विगतमा व्यक्तिगत रूपमा रकम उठाएर ठग्ने गरिएकामा आजकल फेसबुक, वाट्सएप, युट्युब जस्ता सामाजिक सञ्जाल मार्फत भ्रामक सूचना राखेर ठग्ने गरिएको छ। चालु आर्थिक वर्षमा मात्र बिचौलियाले 23 करोड भन्दा बढी रकम ठगेको उजुरी परेको छ। यसलाई नियन्त्रण गर्न भने सरकारले कुनै चासो दिएको पाइँदैन।
बाँकेका निशान चौधरी रोजगारीका लागि विदेश जान सोचिरहेका थिए। त्यही क्रममा सबिन तामाङ नाम गरेको व्यक्तिले फेसबुक मार्फत मालदिप्समा आकर्षक तलब पाउने काम रहेको र त्यसका लागि 1.5 लाख रुपियाँ लाग्ने सुनाए। विश्वास गरेर निशान र उनका साथीहरूले सबिनले भनेअनुसार रकम पठाए, तर त्यसपछि सबिन सम्पर्कविहीन भए। रकम डुबेपछि अहिले निशान र उनका साथीहरू प्रहरीदेखि वैदेशिक रोजगार विभागसम्म धाउँदैमा हैरान छन्।
पहिला 1 लाख र पछि 60,000 गरी 1,60,000 रुपैयाँ हाल्यौँ र उहाँले हामीलाई वर्क पर्मिट, अफर लेटर सबै पठाउनु भयो। अब तपाईँहरूको श्रम 2-4 दिनमा आइपुग्छ भन्नुभयो, तर श्रम गराउनु भएन। उहाँ एकाएकी कता सम्पर्कविहीन भइदिनु भयो।
माग चाहिँ मेरो चाहिँ अरू केही गर्नु होइन, मेरो 1.5 लाख पैसा फिर्ता पाएँ, म केही गर्दैन होइन, मेरो पैसा फिर्ता हुनु पर्यो 1.5 लाख।
पुलिस डिपार्टमेन्टमा जागिर खाएको मान्छे एउटा प्रहरी जवानै हो म पनि होइन। त्यसरी नै मैले अब त्यत्रो जागिर छोडेर बसेको मान्छे अब घरमा गएर अब बालबच्चा पाल्नु पर्यो। अब केही नभए भने आफू त राम्रोसँग पढ्न नसके पनि एउटा सानोतिनो भए पनि अब सरकारी जागिर खाइराखेको मान्छेलाई अनि यसरी गरेर चाहिँ फसाउँदाखेरि चाहिँ धेरै दुःख लाग्यो होइन।
त्यस्तै म्यान पावर कम्पनीहरूले एउटा काम भनेर पठाए पनि अर्कोमा लगाउने गरेको, पैसा बुझाए पनि नपठाएको र युरोपेली मुलुकमा पठाउने नाममा 9 लाखसम्म असुली गरेका जस्ता उजुरी लिएर युवाहरू दैनिक विभाग पुगेर हार गुहार गरिरहेका हुन्छन्।
हामी चाहिँ Success Nepal Human Resource Private Limited भन्ने मेन पावरबाट चाहिँ हामी कुवेतको लागि इन्टरभ्यू दिएर ट्रायल दिएर उता कुवेतको लागि एप्लाई गरेको होइन।
तपाईँहरूको एकमुष्ट कति पैसा खाइदियो?
मेरो 50,000 लगायत मेरो साथीहरूको अब गर्दाखेरि त्यो कति अब
मेरो चाहिँ 7 लाख रुपियाँ। त्यो त्यही वैदेशिक रोजगारीको लागि त्यो दुबई हुँदै माल्टा जानको लागि त्यत्रो पैसा खायो। अनि उहाँको पनि खाछ, उहाँको 9 लाख रुपियाँ हो।
उजुरी दिन आयौँ हामीले, उजुरी दिन आएर ल तेरो भाइलाई अब निकालिदिन्छौँ भनेर हिजो र अस्तिको म्याद दियो, अहिलेसम्म पनि ल्याइ पुर्याएन कि सर।
नेपालबाट मात्र होइन, भारतबाट समेत बिचौलियाले रोजगारीका नाममा पैसा उठाउने र ठग्ने गरेका छन्।
हामी चाहिँ लगभग 25-30 जना थियौँ सर। अब टोटल 3 करोड जति हामी ठगेका छौँ। हामी चाहिँ आएर केस पनि हाल्यौँ, अनि उता अपराध अनुसन्धान ब्युरोमा नि गएको छ हाम्रो केस चाहिँ। अब पक्राउ पुर्जी गएको थियो। अनि बिचमा यही भदौको 18 गते चाहिँ अब बिचारी गौतमलाई केस हाल्दा हाल्दै इन्डिया भागेको थियो। ऊ चाहिँ इन्डियामै मऱ्यो भनेर यहाँ 20 गते डेथ बडी ल्यायो।
विगतका वर्षमा वैदेशिक रोजगारीको ठगी म्यान पावर संस्थागत तर्फ हुने गरेकोमा अहिले व्यक्तिगततर्फ सरेको छ। जुन ठगी नियन्त्रण गर्न राज्य संयन्त्रलाई समेत हम्मे हम्मे परिरहेको छ। वैदेशिक रोजगार विभागका अनुसार साउन यताका 5 महिनामा मात्रै ठगीका 1333 उजुरी परेका छन्। त्यसमध्ये 1000 भन्दा बढी उजुरी व्यक्तिगततर्फका हुन्। संस्थागत भन्दा व्यक्तिगत ठगीका उजुरी नियन्त्रण गर्न समस्या भएको सरकारी अधिकारीहरूको भनाइ छ।
हाम्रो प्रवेश के हो भने म्यान पावर कम्पनी त्योसँग जोडिएका र पीडित भएका वर्गहरूलाई हामीले अहिले हाम्रो टिमले, म लगायत हाम्रो टिमले फोकस गरेर सुनवाई गर्ने, असुली गर्ने र उनीहरूलाई चाहिँ पीडितहरूलाई चाहिँ राहत दिने लगायतका कामहरू हामीले गरेका छौँ।
मुलुकमा वैदेशिक रोजगारीबाट 12 खर्बभन्दा बढी रेमिट्यान्स आए पनि यो क्षेत्रको अवस्था दयनीय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सम्झौताको भोलिपल्टै भारतले दिने प्रत्यक्ष सहयोगमा विवाद हुनुलाई के भन्ने? ए हस्तक्षेपको भय, बी कमजोर कूटनीतिको परिणाम र सी विरोधको बहाना।
जनमतको अन्तिम परिणाम यस्तो छ। ए हस्तक्षेपको भयमा 22%, बी कमजोर कूटनीतिको परिणाममा 63% र सी विरोधको बहानामा 15% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत,
हाम्रो प्रश्न छ, वैदेशिक रोजगारीमा हुने ठगी रोक्न के गर्नु पर्ला? ए नियमनमा कडाई, बी स्वदेशमै रोजगारी र सी नागरिक आफै सचेत। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। लेबनानको बेरुतमा हमास नेता मारिएको जवाफमा सशस्त्र समूह हिजबुल्लाहले उत्तरी इजरायलमा भीषण गोलाबारी गरेको छ। गत साता इजरायली ड्रोन आक्रमणमा बेरुतमा हमासका उपप्रमुख सलेह अल अरुरी मारिएका थिए। हिजबुल्लाहले उत्तरी इजरायलका महत्त्वपूर्ण सैन्य पोस्टमा 62वटा रकेट आक्रमण गरेको जनाएको हो, तर इजरायलतर्फ क्षतिको कुनै विवरण भने आएको छैन। यस्तै गएराति गाजाको अल माघाजी, अल बुरेज र अल नुसरेतमा भएको इजरायली आक्रमणमा 162 जना मारिएको प्यालेस्टाइनी अधिकारीहरूले जनाएका छन्। खान युनिसमा मात्रै कम्तीमा 22 जना मारिएका छन्। संयुक्त राष्ट्रसङ्घको मानवीय सहायता प्रमुख मार्टिन ग्रिफिथले गाजा क्षेत्रमा बसोबास गर्न सक्ने अवस्था नरहेको र उक्त क्षेत्र मृत्यु स्थलमा परिणत भएको टिप्पणी गरेका छन्। अक्टोबर 7 यता इजरायली आक्रमणमा परी हमासका 8,000 लडाकु तथा 22,600 प्यालेस्टाइनी सर्वसाधारण मारिएका छन्। मारिनेमा अधिकांश महिला र बालबालिका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सुर्खेतमा जारी 34औं राष्ट्रिय भलिबल प्रतियोगितामा नेपाल पुलिस क्लबले लुम्बिनी प्रदेशलाई हराएको छ। आज वीरेन्द्रनगरमा भएको खेलमा पुलिसले 3-0 को सेटमा जित दर्ता गरेको हो। पहिलो सेटमा 25-14 को जित हात पारेको पुलिसले दोस्रो सेट 25-17 ले जितेको थियो। त्यसैगरी तेस्रो सेटमा पुलिसले 25-21 को जित हात पार्यो। यो जित पुल ए को पुलिसलाई 3 अङ्क दिलाउन पर्याप्त बन्यो। हिजो बागमतीलाई हराएको लुम्बिनीले प्रतियोगितामा पहिलो हार बेहोरेको छ। त्यसैगरी आजै भएको पुल बी को खेलमा भने घरेलु टोली कर्णालीले मधेस प्रदेशलाई हराएको छ। खेलको पहिलो सेटमा घरेलु टोलीले 25-20 को जित दर्ता गर्यो। कर्णालीले दोस्रो सेट 25-21 र तेस्रो सेट 25-17 को जित हात पारेसँगै मधेसले अङ्क गुमाएको हो। अघिल्लो खेलमा विभागीय टोली एपीएफसँग पराजित कोशीले आज बागमती प्रदेश विरुद्ध सोझो सेटमा जित दर्ता गरेको छ। कोशीले बागमतीलाई 25-16, 25-19 र 25-22 ले हराएको हो। यो जितसँगै कोशीले पुल एमा पहिलो 3 अङ्क बटुलेको छ। शनिबारको अन्तिम खेलमा भने गण्डकी प्रदेशले सुदूरपश्चिम विरुद्ध चौथो सेटमा जित हात पारेको छ। सुरुवातका दुई सेटमा गण्डकीले सहज जित निकालेको भए पनि तेस्रो सेट सुदूरले 22-25 ले जितेको थियो। तर चौथो सेटमा सुदूर 25-22 ले पराजित भयो। यो खेलसँगै गण्डकीले 3 अङ्क जोड्यो भने सुदूरपश्चिम लगातार दोस्रो खेलमा पराजित भएको छ। पुस 26 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 7 प्रादेशिक र 3 विभागीय गरी 10 टोली सहभागी छन्। यी 10 टिमलाई दुई पुलमा विभाजन गरिएको छ। दुवै पुलका उत्कृष्ट दुई दुई टिम सेमिफाइनलमा पुग्नेछन्। आइसिसीले T20 विश्वकपको समूह, खेल तालिका र स्थान सार्वजनिक गरेसँगै नेपालले समूह चरणका कुन कुन टोलीसँग खेल्छ भन्ने टुङ्गो लागेको छ। समूह डीमा परेको नेपालले समूह चरणमा पहिलो पटक 3वटा टेस्ट टोलीसँग प्रतिस्पर्धा गर्दैछ। विश्व वरीयतामा निकै अगाडि रहेका टोलीहरूलाई प्रतिद्वन्द्वीका रूपमा भेटे पनि नेपाल उत्कृष्ट प्रदर्शन गर्ने योजनामा छ।
आगामी जुन 1 देखि 29 सम्म अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकपमा नेपाल समूह डीमा परेको छ। यही समूहमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स पनि छन्। अन्य समूहमा दुई दुई टेस्ट टोली अटाउँदा समूह डीमा भने 3वटा टेस्ट टोली छन्, जहाँ दक्षिण अफ्रिकालाई सबैभन्दा बलियो मान्दा पछिल्लो समय श्रीलङ्का र बङ्गलादेशको स्तर खस्कदो छ। यी दुई टोलीलाई पछिल्लो समय एसोसिएट टोलीले पनि पराजित गरेका छन्। दक्षिण अफ्रिका भने यसपटकको उपाधि दावेदार टोली हो। दक्षिण अफ्रिका 2 महिना अघि भारतमा सम्पन्न ODI विश्वकपको सेमिफाइनलमा अस्ट्रेलियासँग पराजित हुँदै बाहिरिएको थियो। यस समूहमा नेदरल्यान्ड्स र नेपाल मात्र एसोसिएट टोली हुन्। पछिल्ला 5 T20Iमा नेपालले नेदरल्यान्ड्सलाई 3 पटक हराएको छ, तर डच टोलीले पछिल्लो समय विश्व क्रिकेटमा धेरै शानदार प्रदर्शन गर्दै आएको छ। उसले ठूला टेस्ट टोलीलाई लगातार स्तब्ध बनाएको छ।
नेपाल सम्मिलित समूहमा 3वटा टेस्ट टोली रहे पनि अन्य समूहमा भन्दा यस समूहलाई केही सहज मान्न सकिन्छ। यस समूहबाट दक्षिण अफ्रिका अपराजित हुँदै सुपर 8मा पुग्न सक्छ। सुपर 8मा पुग्ने दोस्रो टोलीका लागि अन्य 4 टोलीबीच कडा प्रतिस्पर्धा हुने अनुमान गर्न सकिन्छ। यस समूहमा रहेका मध्ये श्रीलङ्काले मात्र टी20 विश्वकप जितेको छ। उसले 2014मा भारतलाई 6 विकेटले पराजित गर्दै विश्वकप जितेको थियो। सोही संस्करणको विश्वकपमा पहिलो पटक सहभागी नेपाल बङ्गलादेशसँग नेट रन रेटमा पछि पर्दै पहिलो चरणबाटै बाहिरिएको थियो। यस विश्वकपमा नेपालले श्रीलङ्का र दक्षिण अफ्रिकासँग पहिलो पटक प्रतिस्पर्धा गर्नेछ। अघिल्ला संस्करणमा विश्वकपमा 16 टोली सहभागी हुन्थे, जहाँ समूह चरणपछि सुपर सिक्सका खेलहरू खेलिन्थे। तर यसपटक पनि 20 टोली सहभागी हुँदा सुपर 8मा पुग्ने टोलीहरूलाई पुनः दुई समूहमा विभाजन गरिनेछ। नेपालले जुन 4मा अमेरिकाको डल्लासमा नेदरल्यान्डसँग खेल्दै विश्वकप अभियानको सुरुवात गर्नेछ। जुन 11मा फ्लोरिडामा श्रीलङ्कासँग खेलिसकेपछि नेपाल क्यारेबियन भ्रमणमा निस्कनेछ, जहाँ द राइनोजले सेन्ट भिसेन्टमा जुन 14मा दक्षिण अफ्रिका र जुन 16मा बङ्गलादेशसँग खेल्नेछ। नेपालले अमेरिकामा लिग 2 का खेल खेलेको छ भने वेस्ट इन्डिजमा पहिलो पटक खेल्नेछ। नेपालले 3वटा टेस्ट टोली र नेदरल्यान्ड्स मध्ये कुन कुन टिमलाई पराजित गर्ला? के नेपाल इतिहास रच्दै सुपर 8मा पुग्ला? नेपालले पछिल्लो समय गर्दै आएको प्रदर्शन र टी20 क्रिकेट टिममा आवश्यक पर्ने युवा जोसले नेपालको सम्भावना बलियो भएको संकेत गर्छ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।